12 घण्टाभित्रमा तपाईहरुले त्यो 313 जनाको लिस्ट सार्वजनिक गर्नुहोस्, लुकाएर नराख्नुहोस्। 12 घण्टाभित्र तपाईहरुले सार्वजनिक गर्नु भएन भने 12 घण्टापछि चाहिँ बीपी बजगाईले त्यो लिस्ट सार्वजनिक गर्नेछ। पार्टीको प्रवक्ता सन्दीप छेत्रीलाई स्कुलै नगइकन रेगुलर गरिएको छ। आरकेएसपी बोइज हाई स्कुलमा केशवराज शर्मा भनेको केशव पोखरेल, उनी राजनीति गर्दैछन् कि पढाउँदैछन्? केशवराज पोखरेल त मदन तामाङ हत्याकाण्डमा त ऊ त हराएको थियो, ऊ त स्कुल त रेगुलर भएको थियो, उसले पाउँदैछ। त्यो ऊ आफू नेता भएकोले गर्दा आफ्नो प्रभाव आफ्नै लागि युज गर्ने त। महारानी गर्ल्स हाई स्कुलमा रचना राई, जो कहिले पनि स्कुलमा गएन, भलिन्टियर टिचर थिएन, उसले पायो। किन पायो? ऊ विनय तामाङ खेमाको अमृत योन्जनको पत्नी हो। अनिता प्रधानले एमए गरेकोले पाइन्। उनको 3 वर्ष एक्सपिरियन्स पुगेको छैन। उनको डेट अफ एपोइन्टमेन्ट चाहिँ 26/7/2017 हो। त्यसै अर्को एउटा नाम चाहिँ हेर्नुहोस्, यो एकजना विक्रम भन्ने, ऊ भलिन्टियरै होइन। ऊ किन भलिन्टियर होइन भने हिजो अस्ति नोभेम्बरसम्म त ऊ त जङ्गलमा थियो, विमल, हाम्रो अध्यक्ष विमल गुरुङज्यूसँग। उसले स्कुलमा पढाउँदै थियो कि जङ्गलमा पढाउँदै थियो र यहाँ रेगुलर उसले नोकरी पाएको, भास्करले नोकरी पाएको भनेको विमल गुरुङलाई उसले धोका दिएको पुरस्कारको रूपमा पाएको हो त। नजाने आइसिपिएस वर्करलाई पनि तृणमूलको नेताको पत्नी भएको नाममा रेगुलराइज गरिएको छ। म नाम भन्दिनँ, उहाँहरू आफैले बुझ्दै जाउँ नामहरू। मलाई चुनौती दिएको खण्डमा म ती सबै नामहरू लिएर अगाडि आउँछु। अनि फेक सर्टिफिकेट निकालेर दाजुभाइलाई डिआई जाँचमा ओके गरिएको छ, एउटै घरको दुईजना दाजुभाइ, नामहरू उनीहरूले आफै बुझ्दै जाउँ को को। एलिजिबिलिटी नभएको सयौं शिक्षकहरूलाई बीएड इक्जाममा राखिएको छ, त्यो त मैले पनि भन्नु पर्दैन। त्यो कुरा त यहाँ हेर्नुहोस्, anomalies in Hill BEd course admissions भनेर त स्टेट्सम्यानले छापी पनि सकेको छ। नागरी स्कुल र जुतोगिरी स्कुलको त म कुरै गर्न चाहदिनँ प्रोसेसको, त्यो त टोटल्ली रङ भएको छ। माध्यमिक परीक्षा पास गरेकोलाई मात्रै पनि क्वालिफाई गरिएको छ। सिक्किममा बसेर काम गरिरहेको, प्रेसमा या अरू के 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 काम गरिरहेको रेगुलर हामीले सिक्किममा भेटिरहने एकजना मान्छे, म नाम लिन चाहदिनँ, उनले बाग्राकोट स्कुलमा रेगुलर नोकरी पाएका छन्। पहाडको बेकारी युवाहरू जो बसिरहेका छन् उनीहरूको चाहिँ पालो कहिले आउने, भविष्य उनीहरूको के हो? उनीहरू जहिले पनि बेकारीको बेकारी नै बस्नुपर्ने। यो 86 जना चाहिँ फेक भलिन्टियर टिचरहरूलाई नोकरी दिएको, 313 भित्र 86 जना फेक। आज सबै राजनीति पनि आफै गर्ने, टिचर पनि आफै गर्ने, यो के हो? यो त तपाईँले राजनीतिलाई समय दिने कि शिक्षालाई समय दिने? जीटीए प्रशासनमा बसेकाहरूलाई दिन चाहन्छु, शिक्षा विभागलाई दिन चाहन्छु, तपाईँहरूले यो जुन 313 जनाको लिस्ट छ एपोइन्टमेन्टको, 12 घण्टाभित्रमा, अहिले मैले इन्टरभ्यू दिएको 12 घण्टाभित्रमा तपाईँहरूले त्यो सार्वजनिक गर्नुहोस्। तपाईँहरूले त्यो लिस्ट सार्वजनिक गरेपछि जनताले जान्नेछन् तपाईँहरूले कति धोका दिनुभएको छ जनतालाई, युवाहरूले जान्नेछन् कति धोका दिनुभएको छ युवाहरूलाई भन्ने कुरा। आज बेरोजगारीको समस्या छ। यो 12 घण्टाभित्रमा तपाईँहरूले त्यो 313 जनाको लिस्ट सार्वजनिक गर्नुहोस्, लुकाएर नराख्नुहोस्। 12 घण्टाभित्र तपाईँहरूले सार्वजनिक गर्नु भएन भने 12 घण्टापछि चाहिँ बीपी बजगाईले त्यो लिस्ट सार्वजनिक गर्नेछ। यो चुनौतीसँगै म आज मेरो भन्ने कुरा यहीँ समाप्त गर्दछु।